साथीहरू बल्ल सकियो खरसर बोकेर चाहिँ।
तिमलाई पाउन जुन देउता भेटे नि।
चिसोमा चिसो बतासै चल्यो।
त्यो नि पस्किनु
बोक्नु होला नि फेरि। अब हामी चाहिँ अब यो लास्ट खेप अब भारी सारी बोकेर जाँदैछौँ साथीहरू।
पानी नमानी भन्छ।
पानी नला भन्छु के रे, एउटा गीत सुनौ यसलाई। जिन्दगीमा मलाई एउटा थाक्यो, एउटा आफ्नो भारीले हो अर्को मुठाले।
कान्छी पङ्खा ल्याउनु ल।
Hello guys, welcome back to my YouTube channel Shiv Sunar vlog. New day new भिडियोका साथमा म उपस्थित भइसकेको छु साथीहरू। भर्खर चाहिँ बिहानको अब कति बज्यो, 7:30 हुन लाग्यो। म चाहिँ रनिङमा छु साथीहरू। आज चाहिँ रनिङमा भन्दा पनि घामसाम उहाँ डुबिगयो अरे, उदाइसक्यो। यहाँ आतुरी छु नि त, त्यही भएर यहाँ के के बोलिरहेको आफूलाई पनि थाहा छैन साथीहरू। यहाँ खर काट्न जानु लागेको फेरि हिजो उतातिर बालुवा सालुवा बोक्न गइयो भनेपछि आज फेरि खर काट्न खर बोक्ने अहिले फेरि साथीहरू धमाधम काम चलिरहन्। मौसम चाहिँ खुलेछ मस्त। यहाँ भाउजूले फोन हान्नु भएको थियो क्या मलाई, फेरि भाउजूले फोन हानेको, भाउजूहरू गइसक्नु भयो अरे क्या तलतिर यतातिर जाने हो के अरे अस्तिको ठाउँमा। त्यस्तै छ साथीहरू, कामको चापाचापले गर्दाखेरि भिडियोहरू पेन्डिङमा मात्र छन्, एडिट गरेर राखेको छ, हाल्न भ्याइए छैन। त्यस्तै छ साथीहरू। आफ्नो घर वाइफाई छैन, त्यस्तै छ। वाइफाई फेरि बाहिरबाट आउनुपर्छ नि त, बाहिर यहाँ यतातिर गएर वाइफाईमा गएर हाल्न पर्छ। हिजो यो बालुवा बोकेको यो हात दुखिरहेको मेरो फेरि बालुवा उचाल्दाखेरि त्यस्तो छ साथीहरू। अब दगुर्न पर्छ, दगुरमा एकैछिन सिट यस्तो लाग्छ। हे भगवान्, यसलाई त फेरि यस्तो डार्क सर्कल हट। मोबाइल धेरै हेर्न पर्ने बाध्यता प्लस हेर्ने रहर भन्दा पनि कर भन्दा पनि रहर जस्तो पनि छ। त्यसले गर्दाखेरि डार्क सर्कल कस्तो घुमा जस्तो गरेर आज। यहाँ टङ्की छ मेरो, कस्तो हात दुखेको, मैले त हात मोबाइल समात्नै सकिनँ त यार। के देखाइदिउँ बिहान बिहान। देख्न सक्नुहुन्छ यो चाहिँ कति दामी दामी फुल फुल्यो क्या। गर्लफ्रेन्डलाई दिनुपर्छ हेर्नुहोस् साथीहरू, कोही कोही छन् भने भन्नुहोस्, मेरो त छैनन्, छन् भने मेरो त छैनन्। हेर्नुहोस् साथीहरू, मेरो गर्लफ्रेन्ड भन्ने नि यो युट्युब हो, कस्तो जुम नभएको झन् हेर्न सक्नुहुन्छ। टक्क फुल फुले रहेछन्, भाउजूहरू गइसक्नु भयो अरे। ल हेर्नु साथीहरू, स्वर्ग हेर्ने हो, स्वर्ग हेर्ने साथीहरू, स्वर्ग स्वर्ग। ल हेर्नुहोस् स्वर्ग, यही हो साथीहरू स्वर्ग, स्वर्ग। This is a heaven, स्वर्ग, नेपालीमा स्वर्ग भन्छन्। टक्क हेर्नु न क्या डाँडा काँडा, नेपाल हो नि त नेपाल। डाँडा काँडा छहाराले तिम्रै गीत गाउँछन्, हे सताएर नजाऊ टाढा हे माया तिम्रै लागि। फुलहरू देख्न सक्नुहुन्छ। भाउजूहरू चाहिँ यो साइडमा जानुभएको, ठ्याक्कै यहाँनिर जानुभयो। हेरौँ है त एकैछिनपछि साथीहरू। अब आइयो काम गर्ने ठाउँमा पनि फेरि अब मजदुरी सुरु हुन्छ अस्तिको जस्तो। भाउजूहरू चाहिँ यहाँ हुनुहुन्छ। मैले भेट्टाएँ साथीहरू, त्यस्तै छ। म भेट्टाएँ, देखाइदिउँ ल। आज नै तिनजना चाहिँ हुने भयो। हेलो गाइज गरेन, हे गाइज वाट्सअप। अब फेरि साथीहरू मजदुरीको काम सुरु भयो। यता नाम्लो हेर हामीले झिकेर जान पर्यो, अब फिल्डमा उतार्न पर्यो साथीहरू। हैँसा ल हेर्नु साथीहरू, यस्तरी खर काटिन्छ हाम्रो गाउँघरतिर चाहिँ। हजुरकोतिर कसरी खर काट्छन् कमेन्ट गरिदिनुहोस् होइन भाउजू? दिदी चाहिँ यता हुनुहुन्छ, भाउजू यता हुनुहुन्छ। कहाँ गयो अस्तिको फुल? पैयो फुले खान, पैयो फुल्यो। ल अब मैले पनि काम गर्न पर्यो साथीहरू, अहिले फेरि म छोडिन्छु, अहिलेतिर भेटौँला है त। यहाँ भाउजूले गीत गाउँदै हुनुहुन्छ गाइज, म चाहिँ लुकेर रेकर्ड गर्दैछु। कहाँ? ल साथीहरू, हामी चाहिँ यहाँ खर बाँध्दैछौँ अझै। अब किन र जुम भयो क्या धेरै। ल दिदी चाहिँ त्यहाँ हुनुहुन्छ, खर बाँध्दैछौँ हामीले चाहिँ। खर काटेर चाहिँ सक्यौँ हामीले अब पुरै, भनेपछि अब हामीले फेरि खर बाँध्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ खर बाँध्दैछौँ। घाम पनि चर्कियो, भोक पनि लाग्न थाल्यो। अब यस्तरी यहाँ गीत गाउँदै हुनुहुन्छ भाउजूले चाहिँ। हामी चाहिँ खर बाँध्दैछौँ, गीत गाउँदैछौँ साथीहरू। गीत गाउने, खर बाँध्ने यत्रो भर पहरा छ यहाँ हाम्रो नजिकै। हामी चाहिँ खर सर बाँध्छौँ अनि अहिलेतिर भेट हुनुपर्छ है त साथीहरू।
तिमीलाई पाउन गाह्रो भयो।
हामीले यहाँ रेकर्ड गर्दै थियौँ तर रेकर्ड भएन साथीहरू, यस्तै छ, लस्ती भयो।
यो नहाल्नु होला है शिव।
ल अब भाउजूले चाहिँ अर्को गीत गाउँदै हुनुहुन्छ, सुनिन्छ कि सुनिन्न थाहा हुन्न साथीहरू।
ल टिप्दिनु भाउजू, हजुर हजुर लिनु त।
ए
दीर्घ त। तिमीलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि झर्छ आँसु जान्छ पहिरो। भने चाहिँ छोरा नि हौ छोरी नि हौ।
ल आशीर्वाद पाइयो साथीहरू, मैले चाहिँ आशीर्वाद पाएँ।
हेर्नु दिवा, छोरा नि हौ छोरी नि हौ। दुई भाइमा एउटा छोरी नहोस् भने चाहिँ छोरा र छोरी होस्।
ल
मलाई चाहिँ
यस्तो औँला टिप्नु जानुको पनि फाइदै छ हेर्नु साथीहरू।
आमालाई खानिदिनु सबैले भन्नु हेर्नु दिवा, यस्तो आमाले भनेछ।
औँला खानिदिए भनेपछि लाउने भयो मलाई आशीर्वाद।
अर्को साल तपाईँको आँगनमा नाच्न पाऊँ,
ल हेर साथी, कति राम्रो राम्रो आशीर्वाद पाइयो। अरूले सम्पत्ति कमाए, प्रगति गरे।
घरमा रहोस्, अर्को साल छोरा होस्, अर्को साल कमाइ धनी मान्छे कमाउने बाटो होस्, विदेश जानु
उसको बादमै फर्किनु, लड्की फेरि फेरि विदेश जानु,
फेरि विदेश जानु आफ्नो बाटो
अनि उसके बादमै फेरि
के भन्ने र खै थाहा हुन्छ।
नलर्किने त्यसपछि।
विदेश जानु पर्यो नि, विदेश नगई खानु को लाग्छ र भाइ? Thank you thank you thank you.
लाउनुहोस्, thank you. मलाई हस्तान्तरण गरियो साथीहरू। अघि बिहान यो साइडमा यस्तो कुहिरो लागेको थियो, अब चाहिँ लागेको छैन। भाउजूहरू यता हुनुहुन्छ, दिदी यता हुनुहुन्छ, हामी चाहिँ अझै खर बोक्दैछौँ झोलामा राख्ने।
लौ त्यही झोला अहिले खानु अहिले खानु।
हजुर यही पहिरनमा कमेन्ट त गर्दैनन् झ्याप्प कसैले नि गर्दैनन्, अलिअलि गर्छन्, एक दुई गर्छन्। अब सुरु सुरुमा कसले गर्छ र, ओ हेप्छन् हामीलाई होइन र। ल साथीहरू, हामी चाहिँ अझै उस गर्दैछौँ यहाँ, के अरे खर बोक्दैछौँ। भ्याइएको छैन साथीहरू, अल्छी लाग्यो, अल्छी लाग्यो नि भाउजू। भात खाएको सानो फ्यामिली प्याक भयो। अब फेरि खर बोकेर जानु पर्यो साथीहरू, अहिलेतिर फेरि भेटौँला, त्यही हो। ल साथीहरू, 12-1 पनि बज्न लाग्यो, अझै हामी चाहिँ यहाँ घाँस बोक्दैछौँ।
थकै लाग्यो साथीहरू, अझै घाँस बोकेर सके छैन। अब यो चाहिँ लास्ट खेप मैले यहाँ भारी बनाइसकेँ। यो चाहिँ मेरो भारी भर्खर चाहिँ काँचो। भाउजूहरू यता हुनुहुन्छ, यहाँनिर भाउजूहरूले यहाँ घाँस भारी हाल्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो यो लास्ट खेप, यो लास्ट खेप अब लगेपछि सकिन्छ साथीहरू। हाम्रो वरपर चाहिँ यस्तो सल्लै सल्लाह सल्लै सल्लाहहरू मात्र छन् साथीहरू। फेरि फेरि यो धेरै साथीहरू भन्ने बानी छ, हेर्नुहोस्। यो फुल हिजो पनि देखाएको थिएँ मैले, आज नि यति दामी देखियो। हेर्न सक्नुहुन्छ फुल चाहिँ पैँयुको फुल हो यो चाहिँ। यो के भएको क्या मोबाइल हेऱ्यो, यस्तो जुम भयो भने जुम भएको भयो भने तल्दै नखाने यार, झ्याउल्याङ हानिदिन्छु नि साथीहरू यार। भारी बानी हो हो र बनाउनु पर्यो नि। अब रसी छिन हरेकचोटि हेर्नु हामी। चिसोमा चिसो बतासै जल्यो। छिनाहरू रसी छिनहरू, के को रसी छिनो? यहाँ रसी छिनो अरे साथीहरू। यहाँ दिदीको भारी चाहिँ यहाँ छ। गुरुङ हुन्न नि, मुठा चाहिँ ठुल्ठुला खा क्या, ठुल्ठुला भयो क्या नि मुठा।
पनि होइन।
गुरुङ होला नि फेरि। अब हामी चाहिँ अब यो लास्ट खेप अब भारी सारी बोकेर जाँदैछौँ साथीहरू।
अब हामी
मेरो बडी देख्न सक्नुहुन्छ यहाँ।
अब हामी आउन्न।
या अब हामी आउन्नौँ भन्दैन दिदी एकचोटि, अब हामी आउन्नौँ। हेर्नुहोस् अरिङ्गाल सरिङ्गाल देखिने हुन्थ्यो, यो डाँडा क्या दामी देखिएको र। भाउजूले भारी हाल्दै हुनुहुन्छ।
म दुखीलाई
दुखीलाई त्यस्तै छ। यो दुखीले हेर जति बेला पनि भिडियो गरिदिने, फेरि भिडियो पुरा गर्नु त पर्यो। यस्तो छ मौसम चाहिँ, तर घाम चाहिँ लगाइन कि नि त्यस्तो हिजोको जस्तो घाम घामसाम लाग्यो भए त
त्यस्तो चर्को लाग्यो। ओ भाउजू यसो खरभित्र राखेर नि हुन्छ, पानी आएन त खर त
पानी नहोला भन्छु के रे।
आएन नि त।
क्या दामी हावा चल्यो। सिरेटोले हान्यो माया केले तान्यो तान्यो।
भारी त
अल्छिला
झारेर जाने हो नि अन्त।
तपाईँहरूले यो बोक्ने हो?
मेरो भाइ त यो के अरे सहयोग गर्न गएको के।
ए हो र, ल सहयोग गर्नु गएको। हाम्रो भाउजू सहयोगी मनवाला हुनुहुन्छ।
ल है सँगै हो भारी बिग्रिएमा
ल है दाइ हेर्नुहोस् है कता हुनुहुन्छ हजुर।
नि माथिको
ल साथी एउटा गीत सुनौ है ल। जिन्दगीमा मलाई एउटा ठग्यो, एउटा आफ्नो भारीले हो अर्को मुठाले।
कुराले
टिङ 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 टिङ। अब भारी पछाडि बोक्ने। ल उचाटिदिन्छु म।
बिहा गर्न चलाएको त यो गीत।
हजुर कसको जान?
हामीले बिहा गर्न चलाएको थियो नि आएको यो गीत। जिन्दगीमा मलाई त्यही कुराले ठग्यो।
ठगे जस्तै भयो।
ठग हो के? ठग्नै सामान ठग हो नि।
ठग्यो ठग्यो। बरे राम्रै भए, बरेमानको भइछ, राम्रै भए।
कस्तो भएको? राम्रो भएको भारी?
राम्रो भए। अब जान पर्यो यो लास्ट खेप।
ओ कान्छी, लौ है कान्छी,
हुर्रे लास्ट खेप। कान्छी
कान्छी कान्छी जानु होला।
ए गाइस, ए गाइस, ए गाइस, ल सहयोग गर्नु पर्यो नि। अब फेरि मेरो पालो है
तपाईँको भारी कता छ?
म चाहिँ अब भारी बोक्ने हिँड्ने साथीहरू, भारी बोकौँ साथीहरू। बल्ल सकियो खरसर बोकेर चाहिँ म चाहिँ अब एक्लै घरतिर हिँड्दैछु। अब भाउजूको घर उतातिर पर्छ के अरे, मेरो यतातिर पर्यो, ठ्याक्कै उल्टो। म यतातिर आउनु पर्यो, भाउजूहरू उतातिर जानु पर्यो। म चाहिँ घरतिर लैन हरियो घाँस थियो भर्खर चाहिँ, कस्तो आँखामै घाम पऱ्यो क्या, आँखा साखा सबै दोब्रियो यहाँ घामले गर्दाखेरि साथीहरू। खर बोक्दाखेरि यस्तै हो।
हिजोको कामले गर्दाखेरि नि अलि ज्यान दुखे जस्तो भएको क्या मेरो फेरि, त्यही भएर अलिक गाह्रो भयो आज चाहिँ। गाह्रो त होइन, तिनीहरूले अल्छी लाग्ने भयो क्या आज चाहिँ। भाउजूहरू चाहिँ जानुभयो उता खरसर लगेर, अब घर जान पऱ्यो, खुट्टा सुट्टा धुने, त्यसपछि सुत्न पर्ला, एकैछिन रेस्ट गर्नु पर्ला। हाम्रो खरबाङ बजार सबै बिरामी भएर साथीहरू हाम्रो गाउँतिर चाहिँ मौसम चेन्ज भयो नि त अहिले, त्यस कारणले गर्दाखेरि प्लस अर्को भाइरल ज्वरो सोरोले गर्दाखेरि नच गाउँतिर खासै घर पनि छैन, झन् मान्छेहरू बिरामी झैझगडा हाम्रो गाउँतिर। हे के के हो के के हो, टेन्सनै टेन्सन छ साथीहरू, टेन्सन भयो लास्टै टेन्सन यार। मान्छे छैनन् धेरै, ज्याउ छ गाउँतिर, के गर्नु, कोही जानु नि सकिएन, सकिएन भन्दा पनि गइएन, जाने हो। अब गाउँमा बसेर काम छैन साथीहरू, जानुपर्छ। यस्तो छ त नि, घाम लागेछ, घाम चाहिँ डल्को माथि ड्याङ ड्याङ लागिरह्यो। नुहाउने भनेको हावा चलिरहेछ, नुहाउने भने नुहाउने हो। अल्छी लागेको मेरो चाहिँ हो, यो हात कस्तो दुखेको रे यार, यो समात्नै भएन क्या। त्यही भएर साथीहरू त्यस्तो छ त नि, घामसाम चर्किसक्यो। हामीले चाहिँ अब खर सर बोकेर आइसक्यौँ। खर बोक्ने नजिक भए त हुन्थ्यो कि रे, त्यहाँ ऊ उहाँ तल त्योभन्दा पनि अझै तलतिर जानुपर्छ त खर बोक्नलाई त। ठ्याक्कै यहाँ डाँडा छ, डाँडा मुनतिर गयो भने बल्ल खर बोक्न उहाँ तलबाट यहाँ लियो। अझै त हाम्रो त नजिक पर्छ, भाउजूहरूको झन् उतै यो जाने, त्यहाँ आदिसेमा मात्र लिएर राखेको, भाउजू लग्नुहुन्छ त्यहाँबाट भनेर। अमृत पनि अब फुल्ने बेला हुन लागिसक्यो।
साथीहरू आजको लागि भिडियो चाहिँ यति नै हुन्छ। भोलिको भिडियोमा आउने बाचाको साथ आजको लागि भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई एक लाइक र भिडियोलाई एक कमेन्ट, सेयर र अन्य सब्सक्राइब च्यानललाई सब्सक्राइब गर्ने नभुलिदिनु होला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु।